हेलो एभ्रिवान, नमस्ते। My preparation is here YouTube च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग परीक्षा तयारी विशेष रहेर केही महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा आज पनि म उपस्थित भएको छु। आजको हाम्रो टपिक रहेको छ शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। सो आजको भिडियोमा चाहिँ यस टपिकसँग रिलेटेड रहेर केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू प्रस्तुत हुनेछन्। सो ढिला नगरिकन सिधै हामी प्रश्नोत्तरतर्फ नै लाग्छौँ है त। पहिलो प्रश्न रहेको छ, शिक्षण पेशामा प्रवेश गर्नुभन्दा अगाडि विभिन्न विद्यालय तथा विश्वविद्यालयहरूबाट लिने शिक्षा तथा तालिमलाई कुन पक्षभित्र समावेश गर्न सकिन्छ? यसको उत्तर रहेको छ तयारी। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षण पेशामा प्रवेश गर्नका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2058 10 महिना 25 गते। विक्रम सम्वत 2058 10 महिना 25 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षण पेशामा प्रवेश गर्नका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था शिक्षा ऐनको कतिऔं संशोधनले गरेको हो? यसको उत्तर रहेको छ 7औं संशोधन। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षण पेशामा प्रवेश गर्नका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था सिफारिस गर्ने प्रतिवेदन कुन हो? यसको उत्तर रहेको छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रत्येक 5 वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? यसको उत्तर रहेको छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। अर्को प्रश्न छ, आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2004 जेठ 10 गते। अर्को प्रश्न छ, शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2022 देखि। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप कहिले पारित भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2072 12 महिना 3 गते। अर्को प्रश्न छ, प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुन्छ? यसको उत्तर रहेको छ 2 चरण। अर्को प्रश्न छ, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्दछ? यसको उत्तर रहेको छ 45 दिन। अर्को प्रश्न रहेको छ, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक केन्द्रमा बुझाएको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ? यसको उत्तर रहेको छ 10 अङ्क। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 90 अङ्कभन्दा बढी प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? यसको उत्तर रहेको छ विशिष्टता सहितको प्रथम श्रेणी। यदि अङ्क 75 देखि 90 मा छ भने प्रथम श्रेणी, 60 देखि 74 सम्मको अङ्क द्वितीय श्रेणी र 50 देखि 59 सम्मको अङ्क प्राप्त भएको छ भने त्यसलाई सफल श्रेणीमा राखिन्छ। अर्को प्रश्न रहेको छ, पुनर्ताजगी तालिम कति दिन सञ्चालन गर्न सकिनेछ? यसको उत्तर रहेको छ 5 दिन। शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? विद्यालय निरीक्षक। अर्को प्रश्न रहेको छ, 5 देखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले कति महिनाको तलब बराबरको रकम उपदान पाउनेछ? यसको उत्तर रहेको छ आखिरी आधा महिनाको। आखिरी आधा महिनाको। त्यसै गरी अर्को प्रश्न रहेको छ, 10 देखि 15 वर्षसम्म नोकरी गरेको शिक्षकले कति महिनाको तलब बराबरको रकम उपदान पाउनेछ? यसको सही उत्तर रहेको छ आखिरी 1 महिना। त्यसै गरी अर्को प्रश्न रहेको छ, 15 देखि 20 वर्षसम्म 15 देखि 20 वर्षभन्दा कम समय नोकरी गरेको शिक्षकले कति महिनाको तलब बराबरको उपदान पाउँछ? आखिरी 1.5 महिना। यसको उत्तर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ? यसको उत्तर रहेको छ आखिरी 12 महिना। निम्न माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिइन्छ? यसको उत्तर रहेको छ आखिरी 18 महिना।
त्यसै गरी अर्को प्रश्न रहेको छ, प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ? यसको उत्तर रहेको छ आखिरी 21 महिना। अर्को प्रश्न रहेको छ, शिक्षकको वृत्ति सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? यसको उत्तर रहेको छ 6 जना। शिक्षकको वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको उत्तर रहेको छ प्रमुख जिल्लाधिकारी। अर्को प्रश्न रहेको छ, प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन्? यसको उत्तर रहेको छ 6वटा। अर्को प्रश्न छ, प्रधानाध्यापकको नेतृत्व लिन सक्ने क्षमताको मूल्याङ्कन गर्ने आधारहरू कतिवटा छन्? यसको उत्तर रहेको छ 4वटा। प्रधानाध्यापकको नेतृत्व लिन सक्ने क्षमताको मूल्याङ्कन गर्ने आधारहरू 4वटा छन्। अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय कुन हो? यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसै गरी अर्को प्रश्न रहेको छ, दूर शिक्षा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुन निकायको जिम्मामा पर्दछ? यसको उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अर्को प्रश्न रहेको छ, शिक्षक शिक्षा आयोजनाको समयावधि कति रहेको थियो? यसको सही उत्तर रहेको छ सन् 2002 देखि सन् 2009 सम्म। अर्को प्रश्न छ, प्राथमिक तहका सबै शिक्षकलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम कुन हो? यसको उत्तर रहेको छ शिक्षक शिक्षण योजना। निम्न माध्यमिक र माध्यमिक तहका शिक्षकहरूको लागि सञ्चालित सेवाकालीन 10 महिने तालिम कार्यक्रमलाई कति चरणमा विभाजन गरी प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ 3 चरण। त्यसै गरी अर्को प्रश्न रहेको छ, निम्न माध्यमिक तथा माध्यमिक तहका शिक्षकहरूको लागि सञ्चालित सेवाकालीन शिक्षक तालिममा दूर शिक्षाबाट सञ्चालित तालिमको समयावधि कति घण्टा थियो? यसको सही उत्तर रहेको छ 660 घण्टा। प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन विक्रम सम्वत 2053 स्थापना गरिएको प्राथमिक तालिम केन्द्र रहेको स्थान देखाएका मध्ये कुन हो? यहाँ चाहिँ दिएका मध्ये चाहिँ सही उत्तर रहेको छ सुर्खेत। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्? यसको सही उत्तर रहेको छ पेस्टालोजी। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2011मा। विक्रम सम्वत 2011। अर्को प्रश्न रहेको छ, कलेज अफ एजुकेसनले सञ्चालनमा ल्याएको 4 वर्ष बीएड कार्यक्रमलाई कहिलेदेखि 2-2 वर्षमा टुक्र्याइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2016। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय व्यावसायिक परीक्षण केन्द्रको स्थापना कहिले गरी व्यावसायिक विषय पढाउन मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न सुरु गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2024 जेठ 29। अर्को प्रश्न छ, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालित कार्यक्रम हो? यसको उत्तर रहेको छ युनिसेफ। अर्को प्रश्न रहेको छ, शिक्षक तालिम नीति कहिले जारी गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2062 जेठ 24। एडिबीको सहयोगमा सर्वप्रथम शिक्षकहरूको लागि तालिम दिन सञ्चालित परियोजना कुन हो? यसको सही उत्तर रहेको छ विज्ञान शिक्षा विकास परियोजना। त्यसै गरी अर्को प्रश्न रहेको छ, 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति घण्टा रहेको थियो? 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति घण्टा रहेको थियो? यसको उत्तर रहेको छ 1320 घण्टा। अर्को प्रश्न छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार 10 दिनको तालिम अवधिमा सिकेको सिपको शिक्षकले आफ्नै विद्यालयमा गएर कति दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 30 दिन।
त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत अभ्यास कार्यको प्रतिवेदनमा कम्तीमा कतिवटा पाठ योजना समावेश गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 15वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानका पिता को हुन्? कार्यमूलक अनुसन्धानका पिता को हुन्? यसको उत्तर रहेको छ कुर्ट लेविन। कुर्ट लेविन। अर्को प्रश्न रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनमा विद्यालयको अभ्यास कार्य र प्रतिवेदनका लागि कति अङ्क दिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 10 अङ्क। अर्को प्रश्न रहेको छ, शिक्षकको पेशागत विकास कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ? यसको उत्तर रहेको छ 5 दिन। अर्को प्रश्न रहेको छ, शिक्षकको पेशागत विकास कार्यक्रम कहिलेदेखि देशभर कार्यान्वयन गरिएको हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2066-67। शिक्षक पेशागत विकास कार्यक्रम लागू गर्नु पूर्व कति जिल्ला र शिक्षकमा परीक्षण गरिएको थियो? यसको सही उत्तर रहेको छ 7 जिल्लाका 150 शिक्षक। 7 जिल्लाका 150 शिक्षक। त्यसै गरी अर्को प्रश्न रहेको छ, टिपिडी कार्यक्रम कति भाग र कार्यदिन हुने गरी विकास गरिएको? टिपिडी कार्यक्रम भन्नाले चाहिँ शिक्षकको पेशागत विकास कार्यक्रम भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ भाग 3 भागमा 10 कार्यदिन गरी विभाजन गरिएको रहेछ। अर्को प्रश्न रहेको छ, नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? यसको उत्तर रहेको छ शिक्षाशास्त्र अध्ययन संस्थान। अर्को प्रश्न रहेको छ, शिक्षक शिक्षा परियोजनाको अन्त्यसम्ममा तत्कालका कति प्रतिशत शिक्षक तालिम प्राप्त भएका थिए? यसको सही उत्तर रहेको छ 98.2%। अर्को प्रश्न रहेको छ, तालिम प्राप्त आवश्यकता पहिचान गर्दा अपनाइने महत्त्वपूर्ण प्रक्रियामध्ये ड्याकम प्रोसेस भन्नाले के बुझिन्छ? DACUM process भन्नाले के बुझिन्छ? DACUM। यसमा सही उत्तर रहेको छ developing a curriculum. Developing a curriculum. अब हामी my question and your answer सेगमेन्टमा आइपुगेका छौँ। यसमा म तपाईँहरूको निम्ति सदाझै एउटा प्रश्न छोडिराख्छु, जसको उत्तर तपाईँहरूले यो भिडियोको तल कमेन्ट सेक्सनमा दिन सक्नुहुनेछ। प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहाँबाट भएको हो? यसको अप्सनहरू रहेको छ कलेज अफ एजुकेसन, ख नर्मल स्कुल, ग शिक्षक शिक्षण आयोजना र घ आधार शिक्षक शिक्षण केन्द्र। योभन्दा अगाडिको एपिसोडमा, यानि कि योभन्दा अगाडिको एपिसोडमा चाहिँ my question and your answer सेगमेन्टमा सोधिएको प्रश्न र उत्तर पनि यसै भिडियोमा म इन्क्लुड गर्दैछु। सो त्यहाँ चाहिँ प्रश्न रहेको थियो, द्वन्द्व भनेको खराब कुरा हो, यसले विनाश निम्त्याउँछ, यसलाई तत्काल दबाउनुपर्छ भन्ने कुरा भन्ने चाहिँ कुन प्रकारको मान्यता हो? अप्सनहरू रहेको थियो परम्परागत मान्यता, अप्सन ख आधुनिक मान्यता, अप्सन ग प्रगतिशील मान्यता, अप्सन घ क्रान्तिकारी मान्यता र यसको सही उत्तर रहेको छ परम्परागत मान्यता। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यदि भिडियोलाई मन पराउनु भएको छ भने लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हवस् त, आजको लागि प्रश्नोत्तरहरूको यो भिडियो यही अन्त्य हुन्छ। यस्तै अरू महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा अर्को भिडियोमा म पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।